रेडको छेउमा येल्लो कति सुहाउने हो। जरा कति धेरै सक्सेस भइसकेको के यिनीहरू। गाई चाहिँ नभन्न, सब काटिदिन्छ तेरो भजन। Hi everyone, new day new vlog. आज पनि पानी पर्न थाल्यो नि? पानी परिरहेको, बिहानैदेखि पानी पर्नु, अनि राति त हावा कस्तो चलिरहेको थियो। यहाँको पनि यो साइक्लामिनहरू झारिदिएको थियो, अनि यता साइड लगाएको। हावा चाहिँ कत्रो चलेको, अनि पुरा हुरी बतास चलिरहेछ। 30-35 केजीको मान्छे चाहिँ उडाउँछ है। ल कस्तो राम्रो है। अब यसको कटिङ सार्छु, सर्छ होला नि। यो आज चाहिँ तलतिर पूर्ण दाइले उत्तिसको च्याउ ल्याउनु भएको रहेछ, अनि त्यही पकाएर खान लागेको। च्याउ ल्याइदिनु भएछ। अस्ति चाहिँ च्याउ खोज्नु जाँदाखेरि सर्पले टोकेको भन्दै हुनुहुन्थ्यो, फेरि गएर खोजेर ल्याउनु भएछ, अनि हामीलाई पनि दिनुभएको थियो। अब बफ्याएर अलिक कुचुक्क देखेको, अघि त धेरै थियो, अहिले यहाँ पकाएर खाने अब आलुसँग। अनि मैले आज पनि छामालाई लसुन ल्याइदिनु भएछ क्या छामाले, उता अठभैयाबाट मगाएको थिएँ नि त बिउको लागि अनि खानाको लागि। अनि अब घरमा पनि छ नि त छ, तर अब बिउ रोप्न अनि त्यसपछि अलिक पछि पछिको लागि स्टोर गरेर खानको लागि चाहिँ अलिक नपुग्ला जस्तो लाग्यो। अनि करेला पनि ल्याइदिनु भएछ तरकारी खानालाई। करेला चाहिँ यो छ है, लसुन चाहिँ एकदम राम्रो क्वालिटीको ल्याइदिनु भएछ, सबै छानेर। अहिले त अब बिउ रोप्ने बेला भइसक्यो होला होइन। ओहो साह्रो राम्रो रहेछ। अनि करेला, मलाई चाहिँ करेला मनपर्छ, कति मनपर्छ भने झन् आलुसँग मजाले लसुन टमाटरहरू हालेर यस्तो मिठो हुन्छ। अझै हाम्रो पानीपुरी बन्यो। ऊ थोमस फोका खानालाई त्यहाँ रेडी छ, सुजन भाइ खाँदै हुनुहुन्छ। टिमोन सर यता हेर्नुहोस्, कत्रो हावा चलिरहेछ हौ आज। आम्मामामामा, पानी त्यस्तै परिरहेछ, केही गर्न दिएन हौ आज त, बसेको बसै भयो घरभित्रै। म त अहिले पानीपुरी बनाएर खाएर आएको। ओह पिरो। त्यो अस्तिको मल्टिफ्लोरा गोदावरी थियो नि, त्यसको यस्तरी गर्नुपर्छ क्या। त्यो सिङ्गल यस्तो आएको हुन्छ नि, एउटा सिङ्गल छ नि, हो यसको चाहिँ मैले कतिवटा भने एउटा दुईवटा तिनवटा, दुई तिनवटा आँख्ला छोडेर यसरी क्या, यसरी टक्क मुन्टो चुडाइदिनुपर्छ। यसरी यहाँ मैले दुई तिनवटा काखी छोडेछु, तिनवटा चारवटा भनौँ न। अनि त्यति गरिसकेपछि तपाईँले त्यतिको भाँचेपछि यो साइड साइडबाट यता र यताबाट यसरी आउँछ नि त होइन, हो त्यस्तै खालि यहाँ छ आएको एकछिन है। हो त्यस्तै गरी यहाँ कता थियो अहिले हेर्दै थिएँ मैले, दुईतिरबाट आउँछ यी, यसरी दुईतिरबाट यहाँ र यहाँ आएको छ क्या, त्यही एउटै हाँगाबाट। अनि दुईतिरको पनि, अनि फेरि यसको पनि। अब यसको त मुनि फेदमा दुई तिनवटा आँखलाई छोड्यो, अनि यसरी टुप्पो निमटिदियो। त्यसो गर्दै गर्दै गर्नुपर्छ, नत्र भए त यो जत्रो छोड्यो त्यत्रोमै फुल्छ। जस्तै अब यत्रोमै पनि फुल्छ छोड्यो भने, होइन भने अब त्यसरी मुन्ट्यायो भने चाहिँ धेरैवटा कोपिला लाग्छ नि त, यसरी झप्प बन्छ। त्यसै गर्नु ल। यो के साह्रो आम्मामामा, ओ ल ल, यो रुख त पुरै बाङ्गो हुन थाल्यो त हावाले। भाँचिने त होइन होला, त्यसै बाङ्गो नि। आमामामा हेर्नु त लु, यो हावाले के गर्नु खोजेको जस्तो, बङ्गालको खाडीबाट आयो जस्तो छ। ल पानी रोक्यो कि, अनि म त्यहाँ टिमनलाई छोड्नु गएको, बाँधिरहेछ अघिदेखि पानी। यो हिलोमा खेल्न कुदिहाल्छ, सबै हिलै हिलो हुन्छ। अनि टिमन म छोड्छु ल, टोइलेट पनि गएको छैन होला यो आज दिउँसो। पानी परेको परेछ नि, अनि पानी र हावाहुरी कस्तो मजाले दिन खुलेछ हौ। खुल्यो पानी परेर बारी त सबै डाँडा नै छोप्यो कुहिरोले। आज पनि दिन त्यस्तै छ, शनिबारको दिन छुट्टीमा पनि। ओह, टिमन र म यहाँ बसिरहेछौँ। दिदी हेर्देऊ, यता हेर, हेलो, दुईजना बसिरहेछौँ। यसलाई चाहिँ यहीँ छोडेर म चाहिँ टनल जान आँटेको। अनि यहाँ हावा पनि चलिरहेछ, घाँटी अलिक सुक्खा भएपछि चाहिँ खोकी चल्न थालिहाल्छ। टिमन तिमी यहीँ बस ल, म पर काम गरेर आउँछु। तिमी यहीँ बस्ने हो नि, माथि चढ्ने होइन नि। अहिले त माथि चढेर बसिरहेको रहेछ। हो, त्यहाँ बस्यो त, बची बची। हो, good boy, good boy, high five गरिदियो। त्यसरी होइन, हाई फाइभ गरिदियो। होइन, नगर्ने। ल, कचेरा आएछ हौ आँखामा। जुकाको औषधि खुवाउने बेला भएको छ होइन, ठिक्क। ल, अब योपालि तल दमक गएको बेलामा तिमीलाई जुकाको औषधि। गोदावरी अस्ति रोपिसकेको छुइनँ, त्यो रोप्छु अनि भरे खाजा बनाएर खानुपर्छ होला। कान्छा चाहिँ तल राँगा मिलाउनु गएको छ। ओ, अर्को रकी पनि आयो, टिमनको साथी। तल उयो 20 गते यहाँ बजार लाग्छ नि त, अनि राँगा काट्छ, के के मासुहरू काट्छ, अनि राँगा मिलाउनुलाई काकाहरूसँग तलतिर गएको छ। रकी हाई फाइभ ह्यान्डसेक गरिदियो। काले ह्यान्डसेक, रक्कु ह्यान्डसेक। यो पनि कम्ता गुड बोय छैन हौ। देउके भाइको कुकुर हो क्या, उसको घर चाहिँ तल हो। अर्को चढ्यो माथि हो। हेर न यो आरिसे कहाँ हिँडेको? अब कान्छाले मार्छ है तिमीलाई। हेर हेर, फटा फटा फटा, कहाँ हिँडेको? यहाँ ऐनामा नि देखिन्छ। त्यही बस त्यहाँ, त्यो ग्रासमा बस्ने होइन नि, फोहोर हुन्छ। यता बस्ने, यता। त्यो दिन हुँदाखेरि त काम गर्नु पनि अल्छी लाग्ने होइन। सबै यहाँ छिमेक टोल छिमेक सबै सुनसान छ, सबैजना सुतेका छन् क्या। यस्तो पानी परेको बेलामा बाहिरको त काम हुँदैन होइन। ए, अर्को पनि यो कलरको निस्क्यो। यो चाहिँ तल पत्रीमा एउटा दाइले राखिदिनु भन्नुभएको थियो। यो चाहिँ घरको। कहाँ हिँडेको रके तिमी? पछ्याउँदै हिँड्दैछ। ए, म यहाँनिर बेगोनियाको कटिङ गर्दै थिएँ, अनि अब लगेर रोप्नुपर्ने। कटिङबाट सार्ने हो योपालि। कटिङबाट धेरै सार्नै सकिनँ, किन भन्दाखेरि अलिक चिसो चिसो उयसमा राखेको छु क्या कोकोपिटमा, अनि कुहिएर सब। अब अहिले चाहिँ अलिकति राम्रो बनाएर सुक्खा सुक्खामा राख्नु पर्ला भनेर राख्न लागेको। गाना बस्छ कि बस्दैन अर्को सालको लागि। अलि ढिलो भयो कटिङ सार्नलाई। रेड बेगोनिया यो पनि ठिक्क पटमा हालेर सार्ने बेला भएछ। अरू त सबै बाहिर छ, माथि रहेछ। यो चाहिँ नयाँ नयाँ कलरहरू भर्खर भर्खर फुल्न थालेको चाहिँ यहाँ छ। यो चाहिँ फुलिसकेछ नि, झरेछ। येल्लो, यो लाइट येल्लो। ए, यसको रेडको छेउमा येल्लो कति सुहाउने हो फुल। अर्को एउटा डार्क रेड क्या, एकदम ब्लड रेड टाइपको पनि फुलेछ। त्योभन्दा यो अलिकति फरक छ होइन, अलिक गाढा छ नि। यसलाई चाहिँ म यहाँ राख्नु पर्यो। अरे, अट्दैन क्या, यहाँ राखेर माथि सजाइदिउँ भनेको त, सेतोमा रातो राम्रो देखिन्छ भनेर। अल्छी चाहिँ यहाँ के सुतिरहेछ क्या यो, यहाँ सुत्यो अनि माथि गएर हाम्रो ओछ्यानमा सुत्यो त फोहोरीलाई। ला, अहिलेलाई यति गाडेँ मैले। अब क्लान्चो पनि गाड्नुपर्ने छ। यहाँ कटिङ गरेर राखेको छु क्लान्चोको बिरुवा पनि यहाँ भुइँमा। अस्ति कति कटिङ गरेर सारेँ कि, अनि फेरि तिनीहरूको टुप्पाहरूलाई अलिक बुसी बनाउनलाई, झ्याङ ठुलो बनाउनुको लागि काटिदिएको नि। यहाँ पनि भयो, यता पनि रोपेँ अलिकति। अनि यो गोदावरी एक दुईवटा टुप्पी काटेर रोपिदिएको। यो चाहिँ अस्तिको हो, यिनीहरूको चाहिँ जरा आइसक्यो। हेर्नु ए कस्तो राम्रो जरा आएको छ है चुको। अनि यो गोदावरीहरूको पनि आइसक्यो। यो मल्टिफ्लोरा भेराइटीको हो। यो सानोमै झप्प गरी फुल्छ नि। अनि ए जरा कति धेरै सक्सेस भइसकेको के यिनीहरू। यसको पनि भइसकेको। यिनीहरू चाहिँ फ्रेस हो। अब यहाँ अरू अरू लाउनुपर्छ, नयाँ नयाँहरू। यो हिजो लगाएको, अहिले यहाँ उखेल्दा उक्लेछ। यहाँ छ हौ गाडेकोहरू, यो अहिले उखेलेकोहरू यहाँ छ। झार पनि, यो खालि झार चाहिँ कति आउँदो रहेछ हौ। यो अमिलो हुन्छ नि खाँदा। यहाँ पनि गाडिदिएको छ पनि छ। यी यति रोप्नु पर्ने छ होइन, टन्नै पो छ त है, 25-30 वटा बोट होला। अब यो रोपेर आजको मेरो कामै यही हुने भयो। त्यहाँ बसिरहेछौ, आऊ मुनि चरा जरा। टोइलेट गएको होला त्यो। आज हामी यहाँ दुईजना भएर त्यो मल्टिफ्लोरा भेराइटीको गोदावरी रोप्दैछौँ। अघि मैले बिहान देखाएको थिएँ नि बिरुवा, अनि त्यो र अनि अलिक अर्को पमपम कासाहरू पनि रोपेको। कान्छा चाहिँ माटो भरिदिने, मल मिक्स गर्ने, अनि म रोप्ने।
गहन्छ गफाडी एलिसा, मैले आफै रोप्दैछु है। हेलो गाइज,
हावा बोल्छौ। ए हामीले अघि रोपेकोहरू यहाँ छ, कालो कालो फ्रेस माटोहरू यिनीहरू पनि हो। अनि ऊ चाहिँ त्यहाँ छ, म चाहिँ यताको सिटमा उतापट्टि।
आउनुहोस् है फुल रोप्न एलिसा गार्डनमा। गोदावरी लिन आउनुहोस् होला। कुन भेराइटी अरे कालु यो?
मल्टिफ्लोरा।
मल्टिफ्लोरा।
मल्टिफ्लोरा। पुणे भेराइटी पनि भन्दो रहेछ।
मल्टिफ्लोरा के कुन?
पुणे।
पुणे। अब हेर्नुहोस् अहिले यत्रो छ गाइज।
गाई
यसलाई चाहिँ यो बनाएर यसरी राखेर यत्रो मलसँग राखेर ठुलो बनाएर मेहनत धेरै गर्नुपर्छ गाइज।
गाइस गाइस चाहिँ नभन्न, सब काटिदिन्छु तेरो भजन।
यो तरिकाले रोप्ने। अब यसलाई 1-1.5 महिना लाग्छ होइन?
भएन।
भयो।
यो नुडल उम्लिँदैछ। अब यहाँ चाहिँ हामी बनाउने चिकन चाउमिन। नुडल हाल्ने एकदम रेडी हुँदैछ।
अनि आजको दिन चाहिँ यस्तै रह्यो। Thank you for watching. See you next video. Bye.